दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद।
र अहिले एकदमै प्रमोसन धुमधामले चलिरहेको छ होइन? वीर विक्रमको बारेमा अलिकति बताइदिनुहोस् न, फिल्मको बारेमा चाहिँ।
वीरविक्रम मैले सधैँ भन्दै आएको प्योर अर्ग्यानिक मसालेदार नेपाली चलचित्र, जसलाई दर्शकले हलमा गएर पूर्णत मनोरञ्जन लिन सक्नुहुन्छ। त्यो बाहेक चाहिँ नि लोकल इस्युजका कुराहरू पनि छन् जसबाट दर्शकहरूले केही ज्ञान पनि लिन सक्नुहुन्छ चलचित्र वीरविक्रमबाट।
र मैले वीर विक्रम अर्ग्यानिक प्योर भन्नुभयो होइन, प्योर गाउँको त्यो हामीले देख्न पनि सक्छौँ ट्रेलरमा जुन आइरहेको छ। हिजो अस्ति भर्खर पनि रिलिज भएको थियो नयाँ ट्रेलर होइन।
नयाँ ट्रेलर या
र जुन एउटा अहिले धार भनिन्छ फिल्मको, दुईवटा धार भनेर जुन एउटा भनिरहेको छ नि, अफ ट्र्याक बिग यताउता भनेर जुन एउटा छ नि, खास वीर विक्रम चाहिँ कुन धारमा बनेको हो या कस्तो खालको चलचित्र हो अलिकति बताइदिनुहोस् न।
धार भन्ने चाहिँ फिल्म चाहिँ नि धार नहुनु पर्ने हो, धार चाहिँ खुकुरीको मात्रै हुन्छ जस्तो लाग्छ मलाई। फिल्महरू जस्तो किसिमको पनि हुन्छन्, विभिन्न खालको हुन्छन् चाहिँ नि, तर यो चाहिँ नि अघि मैले भने जस्तो एउटा चाहिँ नि विशुद्ध नेपाली कथानक चलचित्र होइन, एउटा चाहिँ नि अघि पनि मैले भने मसालेदार चलचित्र, एउटा हामीले नर्मल स्टोरीलाई नर्मल कथालाई जोड्ने कोसिस गरेका छौँ। मान्छे हामी गाउँमा बस्ने जति पनि नेपालीहरू छन् उहाँहरूको आम नेपालीको जीवनका भोगाइहरू वीरविक्रम हुन्। सो यसमा खासै त्यस्तो नौलो कुरो केही पनि छैन र एउटा जुन चाहिँ नि नेपाली चलचित्रहरू बनिरहेछन् अहिले त्यही नै हो, यसमा नौलो कुरो केही पनि छैन। खालि चाहिँ नि प्रस्तुतिकरण फरक होला, त्यो अलग कुरा हो, त्यति मात्रै हो।
र दया दाईलाई यता मैले सोध्न चाहेँ, यसमा अलिकति दुब्लो पनि देखिनु भएको छ होइन? अघि पनि हामीले कुरा यसमा जोडेका थियौँ, वीर विक्रमको जुन ट्रेलरमा चाहिँ एकदमै दुब्लो र अर्को नयाँ चिज भनेको चाहिँ दया दाई नाच्नु पनि भएको छ है गीतमा। के छ पात्र चाहिँ दया दाईको अलिकति बताइदिनुहोस् न।
पात्र त जुन समयमा देखिन्छ त्यो समय सिनेमाको समयमा चाहिँ नि त ऊ गाउँकै पेरिफेरीमा हुन्छ, तर ऊ खास चाहिँ नि भने त्यो चरित्र चाहिँ गाउँ बेसी भनौँ न, लेक बेसी गर्ने एउटा फिरन्ते नभनौँ, सामान्य व्यवसाय गरेर बस्ने मान्छे हो। ऊ चाहिँ नि महिनामा 3-4 दिन मात्रै घर बस्ने मान्छे होला। त्यो हिसाबले ऊ चाहिँ हिँडिरहने मान्छे अलिकति दुब्लो हुनु परेको हो मैले होइन। त्यही भएर वेट तौल चाहिँ अलिकति घटाएको थिएँ। तर अब सिनेमामा चाहिँ ठ्याक्कै ऊ गाउँ बस्नुपर्ने अवस्थादेखिको हाम्रो कथा सुरु हुन्छ। अब त्यो त यो होइन थाहा हुन्छ।
फिल्म हेरिसकेपछि 3 गते फिल्म हेरिसकेपछि थाहा हुन्छ होइन?
नाच्नुपर्ने कुरा चाहिँ अब त्यही त अब दाइले भन्नुभयो, अब भनौँ न स्टोरीमा आइसकेपछि यो क्यारेक्टरहरू पनि सिनेमाभन्दा टाढाको चरित्रहरू छैन। मतलब भन्नु खोजेको चाहिँ जो जो चरित्रहरू छ सिनेमाबाट अलिक अति नै प्रभावित चरित्रहरू छ होइन। अलिकति सिनेमा भनेपछि अलिकति लोभ गर्ने, मोह, त्यही सिनेमै हेरेर हुर्केर लाइफ त्यसरी नै फ्यान्टासी लाइफ बिताउने खालको चरित्रहरू हो। उनीहरूले चाहिँ एउटा सामान्य इमेजिन गर्ने हो गीत मार्फत सिनेमा हेरेर त्यो गरेर मैले नाच्नु पनि परेको थियो। नाचेँ, त्यो मेरो कोसिस हो होइन। भर्खरै पनि मैले भने मेरो त्यो टाइमिङ चाहिँ नै मेरो जुर्छ, त्यही कारणले अलिक गडबडी चाहिँ भएको थियो।
र नाच्दा नचाउँदाखेरि चाहिँ कतिको गाह्रो भएको थियो नि?
I think सबैभन्दा गाह्रो कुरा भनेकै ना नाच्नै होला। मैले धेरै ठाउँमा भनेको पनि छु, गीत पहिलोचोटि मलाई एकदमै मन पर्यो अनि मैले एकदमै मलाई त एकदमै राम्रो लाग्यो, चल्छ जस्तो लाग्यो। मैले दयालाई गीत बबाल बनाएको छ दया, एकचोटि सुन कस्तो लाग्छ भनेको रेस्पोन्स चाहिँ केही आएन।
नाच्दै।
पछि सोद्धा गीतै मन परेन, त्यो चाहिँ ननाच्नका लागि रहेछ। तर इभेन्चुली हामीले गऱ्यौँ, राम्रो काम भएको छ। अहिले त्यही गाना हिट छ बजारमा होइन, स्टेप पनि एकदमै हिट छ।
दया दाईको स्टेप हिट छ होइन? दया दाईलाई चाहिँ कतिको गाह्रो भयो नि त्यो नाच्ने स्टेपहरू?
त्यो त रेनासाले आएदेखिको गाना हुनु करिब धेरै अगाडिदेखि ऊ आएर स्टेप सिकाइरहेको थियो। सुटिङ हामीले 3 दिन गऱ्यौँ होला, तेस्रो दिनको अन्तिम अन्तिमतिर चाहिँ पारा आएको थियो भनेपछि एक हप्ता सिक्दा पनि नआएको गाह्रो भएको थियो होइन।
सिक्दाखेरि सुटिङ सकेर बेलुका हामी चाहिँ त्यही हुन्थ्यो, प्र्याक्टिसै त्यही हुन्थ्यो, त्यही प्र्याक्टिस त्यही
प्र्याक्टिसै गर्ने त्यही स्टेप मात्रै। मलाई त्यति कण्ठ गर्नुको लागि पनि खुट्टा चाल्ने, हात नचल्ने, अब हात खुट्टा दुइटै चल्न थाल्यो, मुख नचल्ने होइन, त्यसमा लिपसिङ पनि गर्नु पऱ्यो, त्यो नचल्ने, अनि अब तिनटै चल्यो फेरि शरीर नचल्ने, पुरै त्यो तिनटाले टाइमिङ टिपिरहेछ तर शरीर चाहिँ चलेको हुँदो रहेछ। मलाई लाग्ने मेरो शरीर चाहिँ पुरै लचकदार भइरहेछ जस्तो फिल चाहिँ त्यस्तो हुने, तर क्यामेरामा यसो हेरेपछि त ओहो यो त मुढै हल्लियो
त्यो एउटै स्टेपको लागि हो, त्यो जुन छ नि त्यो स्टेप त्यतिको लागि मात्रै हो।
एउटै स्टेपको लागि। र मैले यता अब मिलन दिदीलाई सोध्न चाहेँ, जुन अहिले अघि पनि भन्नुभयो फरक छ, प्रस्तुतिकरण फरक दिन खोज्नु भएको छ, नेपाली चलचित्र सेम भए पनि होइन, जुन एउटा बनिरहेको छ, फरक चाहिँ खास के छ चलचित्रमा, के फरक तपाईँले ल्याउन खोज्नु भएको छ? नौलो अब हामीले के पाउँछौँ वीर विक्रममा चाहिँ?
वीरविक्रम एउटा गाउँको स्टोरी भए पनि जुन दयाहाङलाई जुन एउटा क्यारेक्टरमा देख्नु भएको थियो दर्शकले पहिला, त्योभन्दा बिल्कुलै फरक छ। अघि पनि भन्यौँ दयाले नाचेको पनि छ होइन, त्यसै गरेर एक्सन त्यो पनि चाहिँ नि मेन स्ट्रिमको एक्सन भनौँ, त्यो खालको एक्सन पनि गराएको छ। त्यस्तै गरेर मलाई लाग्छ अहिलेसम्म दयाहाङको कुनै पनि फिल्ममा रुएको छ जस्तो लाग्दैन मलाई। चलचित्रमा रुएको पनि छ र दर्शकलाई रुवाउन सफल पनि भएको छ। त्यो कुरो चाहिँ हङकङ र युकेबाट चाहिँ प्रमाणित भइसकेको छ। र क्यारेक्टर पनि कम्प्लिटली डिफ्रेन्ट हो। त्यो हो चाहिँ नि एउटा चलचित्रको सबल पक्ष भनेको चाहिँ नि नयाँपन। दोस्रो कुरो चाहिँ नि हाम्रो अर्पण थापाजीले एकदमै राम्रो अभिनय गर्नुभएको छ डिफ्रेन्ट क्यारेक्टरमा, कमेडी क्यारेक्टरमा। त्यस्तै अनुविक्रम साई जसलाई भिलेनमा रुचाइएको थियो, उहाँको चाहिँ एउटा हिरोइजम देखिन्छ। नयाँ नायिका नवनायिका दिया पनि नयाँ भए तापनि पुरानो नायिका जस्तो काम गरेको छ होइन। र अर्को चाहिँ नि मेन कुरो चाहिँ नि यसको चाहिँ नि सबैभन्दा सबल पक्ष भनेको कथा। कथा एकदमै नौलो छ र नौलो कथालाई नौलो तरिकाले प्रस्तुत गरिएको छ।
र दया दाईको चाहिँ हामीले के फरक पाउँछौँ यो चलचित्रबाट? किनकि ट्रेलरमा हेर्दाखेरि जहिले भनिने एउटा छ दया दाईलाई चाहिँ देखिने अलिकति गाउँघरको लाटो सोझो होइन, अलिकति सोझो खालको क्यारेक्टर अलिकति, र यो ट्रेलरमा पनि देख्न सकिन्छ कति कबड्डीको पनि हो कि कबड्डीको मिक्सम्याक्स हो कि भनेर पनि भनिन्छ।
यो कुरामा अब्जेक्सन म गर्छु, किनभने जस्तै योभन्दा अगाडि जस्तै लुट कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर थियो दयाको होइन। त्यस पछाडि चाहिँ नि झोले, त्यो पनि चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर हो। त्यस पछाडि आए कबड्डी कबड्डी कबड्डी, त्यो चाहिँ नि एउटा गाउँले उमा थियो। र मलाई लाग्छ कलाकार भइसकिसके पछाडि विभिन्न चरित्र निर्वाह गर्न सक्नुपर्छ र कतिपय ठाउँमा चाहिँ नि रिपिट पनि भइरहेको हुन्छ होइन। र विशेष गरेर भौगोलिक हिसाबले हाम्रो देश नेपाल बढी चाहिँ नि गाउँघर नै छ र त्यो गाउँघरमा एउटा चरित्र चाहिँ नि रिपिट हुनु भनेको त्यो नर्मल कुरा हो नै जस्तो लाग्छ क्या।
गाउँघर पक्कै पनि।
माया प्रेम भन्ने कुरो त जुनै चलचित्रमा पनि हुन्छ नि होइन, र बढी माया प्रेमलाई नै प्राथमिकता पनि दिइन्छ ओभरअल चाहिँ नि। र चाहिँ नि दयाहाङ चाहिँ नि डाँडामा गएर कुद्नु बित्तिकै गाउँघरमा देखिनु बित्तिकै चाहिँ नि कुनै चलचित्रसँग चाहिँ दाँच्नु मेरो विचारमा राम्रो होइन जस्तो लाग्छ। तथापि चाहिँ नि भदौ 3 गते रिलिज भइसके पछाडि चलचित्रले त्यसको एन्सर चाहिँ दिइ नै हाल्छ क्या।
र दया दाईलाई यो प्रश्न गर्दाखेरि चाहिँ के छ दया दाईको चाहिँ?
दाइले सबै कुरा भनिसक्नुभयो होइन। कुरा त्यही हो कि हाम्रो भोगाई, हाम्रो जीवनशैली उस्ता उस्तै छन्। केही केही हिसाबले जीवनशैलीलाई भोगाइले अलिअलि फरक त पार्लान्, तर पनि हामीले नर्मल्ली हेर्ने कुराहरू तिनै हुन्, त्यो देखिने कुरा तिनै हुन् होइन। र त्यो हेर्दाखेरि गाउँको कथा भन्ने बित्तिकै सोच्दाखेरि यो यो चरित्रहरू आउँछन्, त्यो पनि हामी सहर बसेर सोच्दाखेरि हामी हाम्रो विगत हेर्न थाल्छौँ र विगतका ती चरित्रहरूलाई एउटा राइटरले लेख्नुहुन्छ, सबैको इमेजिन उस्ता उस्तै आउन सक्लान्, भौगोलिक हिसाबले फरक फरक होला। अनि त्यो भन्दाखेरि उस्ता उस्तै आउलान्। सहरमा पनि त तपाईँको रोड देख्ने बित्तिकै फलाना जस्तो, अब हामीलाई चाहिँ कस्तो भने एउटा गाउँ देख्ने बित्तिकै चाहिँ फलाना फिल्म जस्तो पो हो कि भन्ने त्यो एउटा भान मात्रै हो। अर्को कुरा हामीले सहरको बिल्डिङ देखाउनु बित्तिकै फलाना फिल्म जस्तो भनेर त्यो पनि एउटा दाँच्नु त मिलेन होइन। कुरा त्यस्तै त्यस्तै मात्रै हुन्।
र सबैभन्दा ठुलो कुरो भनेको हामीले हाम्रो जीवन भोगाइभन्दा टाढाको कुरा हामीले भन्ने नै होइन, सक्दैनौँ पनि होला। त्यस कारणले हामीले हाम्रो जीवनसँग नजिकका कुराहरू हामीले भनिरहेका छौँ। त्यो गर्दा यो चरित्र जस्तो पनि देख्न सक्छ, त्यो चरित्र जस्तो पनि देख्न सक्छ, तर त्यो सिनेमा जस्तो पनि देख्न सक्छ, त्यो कथा जस्तो पनि देख्न सक्छ। यी भनेको चाहिँ सामान्य कुराहरू नै हुन् होला। तर मुख्य कुरा त्यही कुरालाई एकजना मान्छेले नभएर 10जना मान्छेले एउटै विषयलाई भन्दाखेरि पनि त फरक फरक तरिकाले भनिन्छ नि त, भन्ने कुरा चाहिँ नै फरक हुनसक्छ होइन। चरित्रहरू बनाउँदाखेरि एउटा एक्टरले कोसिस गरिन्छ, मेरो तर्फबाट कोसिस हो, मेरो प्रोसेस अलिकति लामो हुन्छ, त्यस कारणले पुरानो क्यारेक्टर मेट्नु अलिकति गाह्रै पनि हुनसक्ला होइन। त्यस कारणले केही झलकहरू आउन सक्छ होइन। त्यो चाहिँ हो। ट्रेलर हेर्दाखेरि मैले पनि कमेन्टहरू पढेको छु होइन। त्यहाँनिर चाहिँ नि अब प्रेमको विषयमा त्यो लिएर त्यो कुराहरू भएको छ।
कबड्डी कबड्डी हो कि प्रेमको विषयमा?
र प्रेम त मुख्य कुरा होइन, त्यसरी नै त सबै कुरा आइराखेको हुन्छ।
पक्का पनि।
भनौँ भोगाइले फरक फरक होला प्रेम पनि, तर कुरा त उनै हुन्, पाउनु नपाउने कुरामा होइन। होइन।
चाहिँ के छ, अघिल्लो फिल्महरू जस्तै छ कि छैन यसमा, के छ, सुक्खा छ कि छैन?
त्यो भन्नै मिल्दैन त्यो।
यो पनि सरप्राइज हो
होइन, सरप्राइज त्यो त झन् भन्नु खुल्नै मिल्दैन होइन,
होइन? मिलनजीले न्याय गर्नुभएको छ कि भएको छैन दया दाइलाई त्यसमा चाहिँ?
एकदम होइन होइन, त्यो चाहिँ पछि नै न्याय गरेको छु पनि छैन पनि, भदौ 3 गते नै थाहा हुन्छ।
होइन, प्रायः रोएकै देखिन्छ होइन यस विषयमा चाहिँ।
होइन, चरित्र त्यस्तो बन्छ कि मैले गरिराखेको के मैले भनौँ न अब दुईवटा कबड्डीको काजीको हिसाबले हामीले हेर्दाखेरि काजी भन्ने क्यारेक्टरले त्यति सोच्नै नमिल्ने एउटा सोल्टिनीले हक लाउँदाखेरि त पाउने कुरा त हुँदै हुँदैन थियो नि होइन। त्यस कारणले उसले पाएन होला। तर यो कथामा के छ भन्ने कुरा त अब के।
त्यो चाहिँ हामीले 3 गते, अभियसली 3 गते जानुपर्छ। र बिरे भनेर बोलाएको छ फिल्ममा होइन, के हो बिरे हो कि वीर विक्रम हो कि दाइको नाम के छ, यो पनि खुलाउनु मिल्छ?
होइन, त्यो त मिल्छ, प्रब्लम भएन। अब वीरलाई वीरे भनेर बोलाएको जस्तै मायाले।
मायाले वीरलाई के नामबाट वीर विक्रम रहन गएको फिल्मको नाम?
वीर विक्रम चाहिँ एउटा व्यक्तिको नाम चाहिँ नि हुनसक्छ होइन, वीर विक्रम त्यस्तै त्यस्तै होला।
त्यस्तै त्यस्तै होला, किनकि टलकजन भर्सेस टुल्के भन्ने एउटा थियो, टलकजन भर्सेस एउटा टलकजन टुल्के होइन, यहाँ वीरे भन्ने एउटा हो, यहाँ वीर विक्रम भन्ने एउटा हो। मैले ठ्याक्कै यो जोड्न चाहेँ क्या नाम चाहिँ होइन।
ठिकै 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 हो।
र छँदैछ। र मैले अर्को एउटा जुन तपाईँको भदौ 3 गते रिलिज, यो डेटको पनि अलिकति नाम 2-3 भइरहेको थियो होइन, 2 र 3मा सरिरहेको थियो र 3 गते अर्को फिल्म पनि रिलिज हुँदैछ होइन।
हो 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 हो।
त्यसमा चाहिँ वीर विक्रमले कतिको सफल होला, के छ वीर विक्रमको?
होइन, वीर यस्तो वीर विक्रम मात्रै सफल होइन, आम नेपाली चलचित्र सफल हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। सबै फिल्म चलिनुपर्छ, सबै फिल्म चल्नुपर्छ र दर्शकहरूलाई मेरो आग्रह सबै नेपाली फिल्म नै हेर्नुपर्छ, त्यो पनि प्रायोरिटीमा राखेर दर्शकहरूलाई मेरो रिक्वेस्ट। र मेरो उद्देश्य भनेको चाहिँ नि चलचित्र निर्माण गर्नु अथवा निर्देशन गर्नु मात्रै पनि होइन क्या। नेपाली चलचित्रलाई चाहिँ नि अन्तर्राष्ट्रिय बजार खोज्नका लागि 2 दशकदेखि म लागि परेको छु। त्यसको मतलब त मेरो मात्रै चलचित्र मैले लगेर जाने भन्ने कुरो होइन, अरूको पनि चलचित्र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लाने भन्नाले, अन्तर्राष्ट्रिय स्तरमा भन्नाले यो मानेमा कि अन्तर्राष्ट्रिय स्तरमा बसेका नेपाली भाषीहरू जो 3 करोड नेपाली भाषी त विदेशमा बस्छन्, इन्क्लुडिङ जस्तै इन्डियामा बस्ने नेपाली भाषीहरू हुनुहुन्छन् होइन, भुटान भयो, बर्मा, धेरै छन्। सो 3 करोड नेपाली भाषीहरूको बिच चाहिँ नेपाली चलचित्र पुर्याउने मेरो मेन आशय त्यो हो। त्यसले गर्दाखेरि के हो भनेदेखिलाई चलचित्रको केसमा अब यहाँ भदौ 3 गते चल्ने केसमा चाहिँ नि चलचित्र आखिरी एउटा न एउटा चलचित्रसँग त जो पनि जुत्छ नै क्या, किनभने चलचित्र धेरै बनिराखेको छ। यो बनिरहेको अवस्थामा मैले मेरो चलचित्रमा चल्नुपर्छ भन्ने आशय राखेँ भनेदेखिलाई नेपाली चलचित्रको विकास कहिले पनि हुँदैन। सो नेपाली चलचित्र जुनै पनि चल्नुपर्छ होइन, हेरिनुपर्छ, राम्रो लागे हेरिनुपर्छ, बट नराम्रो लागे त जबरजस्ती लगेर ठेलेर हेराउने कुरो भएन होइन। तर के हो भनेदेखिलाई जति पनि चलचित्र भदौ 3 गते अथवा मभन्दा एक हप्ता अगाडि अथवा एक हप्ता पछाडि चलचित्र जुन चलिरहेछ उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदियो।
र अघि पनि मैले भन्नु त्यो कुरा जोडेको थिएँ, एउटा सानो हाम्रो इन्डस्ट्री छ होइन, थोरै एउटा सर्कल छ। यो इन्डस्ट्रीमा पनि एउटा राम्रो एउटा राम्रो एउटा राम्रो मुभी जुधिरहेको हुन्छ, दर्शक पनि एकदमै कन्फ्युज हुने एउटा यो छ होइन। जुन एउटा सानो इन्डस्ट्रीमा जुधाउनु त राम्रो हो र तपाईँको विचारमा?
होइन, जुधाउने लड्ने भन्ने वर्डै वास्तवमा हामी लिइराखेको हुन्छौँ। म चाहिँ यो वर्डै लिन मन लाग्दैन क्या। जुझ्ने भन्नाले भदौ 3 गते दुई चलचित्र प्रदर्शन हुने, त्यति मात्रै मैले लिनुपर्छ। किनभने अलिकति एग्रेसिभ वर्ड हो नि त यो जुझ्ने लड्ने। कति मिडियाहरू पनि लेखिरहेको हुन्छ भिडन्त भनेर लेखिरहेको हुन्छ क्या। हाम्रो भिडन्त त्यो होइन। नेपाली चलचित्र मैले अघि भने चल्नुपर्छ, सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले राम्रो व्यापार गर्नुपर्छ र न हामी चाहिँ राम्रो राम्रो चलचित्रहरू बनाउन सक्षम हुन्छौँ होइन। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ के अरे एउटा चाहिँ नै के हो भनेदेखिलाई आखिरी चाहिँ चलचित्र अब धेरै नै धेरैभन्दा धेरै चलचित्र बनिरहेको छ। यो पनि चलचित्र अहिले चाहिँ नै उकालो लागिरहेको अवस्था छ केही पहिलाको भन्दा होइन। बरु चाहिँ नै यसो सपोर्ट गरागर एकअर्कामा सपोर्ट गरागर गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो प्रदर्शन चाहिँ हुँदैछ, प्रदर्शन हुँदैछ, भिड्ने जुध्ने त्यो छैन, काम नगर्नु।
प्रदर्शन काम नगर्नु।
र
किनभने त्यो कुरालाई म भन्छु, दाइले भन्नुभयो जस्तो समग्र सिनेमा को दर्शकहरूलाई त्यसले दुईवटा सिनेमा चारवटा सिनेमा आउँदाखेरि एक प्रकारले धेरै स्वादका एकै दिन सिनेमा रिलिज हुन्छन्। दर्शक मास चाहिँ नै बढ्न सक्यो, तर व्यावसायिक हिसाबले घाटा त हुन्छ होइन, त्यो हिसाबले चाहिँ सहनुपर्छ। तर हामी अब सिनेमा बनाउँदाखेरि पनि लगभग लगभग हप्तामा 3वटा 4वटा रिलिज नगरिकन हाम्रो वर्षमा बनिने सिनेमाहरूलाई हेर्ने हो भनेदेखि त गाह्रो छ। दाइले भन्नुभयो सँगै प्रदर्शन आउने कुरा हो, यो साझेदारी व्यापारमा जानुपर्छ व्यावसायिक हिसाबले भन्ने भने त्यो कुरामा।
एकदम गाह्रो छ। हो हो हो
व्यावसायिक हिसाबले। र सुटिङकै कुरा मैले जोड्न चाहेँ, सुटिङ तपाईँहरूको कता भएको थियो?
रामेछाप, सबै रामेछापले
रामेछाप। सबै रामेछापमै, काठमाडौँको छैन होइन?
छैन।
एकदमै बिल्कुलै गाउँकै परिवेशमा छ यो।
त्यही भएर मैले त्यही त प्योर अर्ग्यानिक भनेको मेरो, किनभने मेरो मेन नायकै अर्ग्यानिक अभिनेता होइन। अब स्टोरी पनि अर्ग्यानिक, जहाँ खिच्यो त्यो पनि एकदम अर्ग्यानिक ठाउँ।
र मैले यहाँ चाहिँ एउटा मिलनजीलाई सोध्न चाहेँ, फिल्म हेर्न जाने दया दाईको कारणले या स्टोरीको कारणले?
स्टोरीको कारणले, पक्कै पनि स्टोरीको कारणले। यसको स्टोरी राम्रो छ। अब तर यस्तो छ, कस्तो छ भने अब अहिलेको परिप्रेक्ष्यमा दयाहाङलाई मन पराउनेहरू धेरै छन् एभरेजमा होइन। कतिपय दयाहाङलाई नै पनि हेर्न जान्छन्, कतिपय चाहिँ नि अब अर्पण थापालाई मन पराउने दर्शकहरू होला, कतिपय चाहिँ नि अनुप विक्रमलाई, कतिपय नाजिर हुसेनलाई होइन, आफ्ना दर्शकहरू छन्। त्यो त फाल्टै भइहाल्यो, तर त्यो बाहेक चाहिँ नि फेरि कथा चाहिँ नि छँदैछ। त मेन चाहिँ फिल्म नै हो।
र वीर विक्रमको चाहिँ के चिज तपाईँलाई बेस्ट लागेको थियो दया दाई?
बेस्ट यसको आइडिया हो होइन, र जो आइडियामाथि हामीले स्टोरी स्केच गरेर लिएर काम गर्ने त्यो चिज नै मुख्य कुरा मलाई मन परेको हो। पछि गइसकेपछि हामी जहाँ सुटिङ गऱ्यौँ अनि त्यो सुटिङको टिम र ठाउँ होइन, त्यो साँच्चीकै हामीलाई स्टुडियो जस्तो फिल हुने एक ठाउँमा
एउटा स्टुडियो
गजब ठाउँ र त्यो टिम, ओभरअल सबै टिम जहाँ बस्थ्यौँ जहाँदेखि सुटिङसम्म जान्थ्यौँ त्यो उहाँहरू चाहिँ एकदमै।
त्यो कारणले गर्दाखेरि पनि। र मिलनजीले चाहिँ यहाँ भनौँ अहिले नेपाली इन्डस्ट्री हल्लाउने होइन, नेपाली इन्डस्ट्रीलाई चाहिँ अझ माथि उकाल्ने जो हुनुहुन्छ अहिले, जो तपाईँले कलाकारहरू तपाईँले राख्नुभएको छ, सबैजना एकदमै दमदार कलाकारहरू हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो ठाउँमा एकदमै आफ्नै फ्यान फलोइङ छन्, आफै कलाकारहरू चिनिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले सबैलाई समेटेर काम गर्नुभएको छ।
हो, दमदार कलाकार हो।
कतिको थियो गाह्रो सजिलो? सबैजना कोहीभन्दा कोही कम छैन, एक्टिङको हिसाबले भनौँ, उहाँहरूको क्रेजको हिसाबले भनौँ होइन, सबै तवरबाट सबैजना एकदमै बेस्ट हुनुहुन्छ। यो चारजना होइन र नायिका सुद्धा गरेर सबैलाई काम गर्नलाई चाहिँ कतिको गाह्रो कतिको सजिलो भएको थियो तपाईँलाई चाहिँ?
हो। मलाई लाग्छ वीर विक्रम टिम जस्तो अर्को चलचित्रमा बनिनु सायद कमै मात्रै पाइन्छ होला, किन यस्तो खालको एउटा बन्डिङ थियो हामी बिच। किनभने दयाहाङ आफैमा यति सिम्पल मान्छे हो कि र यति फ्लेक्सिबल मान्छे हो, त्यो कमै नायकमा पाइन्छ होइन। अब त्यस्तै गरेर अर्पण थापा उहाँ एकदमै कुल मान्छे, अनुप विक्रम मेरो आफ्नो भाइ जस्तो हो होइन। नाजिर हुसेन एकदमै सिम्पल र नाजिर पनि आफ्नै भाइ जस्तो। सो समग्रमा चाहिँ एउटा हामी फ्यामिली जस्तो भएर काम गराएको थियौँ। त्यो कुरो चाहिँ नि अब कलाकारदेखि लिएर टेक्निसियनहरूले पनि भन्दै आएको सायद वीर विक्रम टिम जस्तो चाहिँ टिम पाइँदैन होला भनेर। सो हरेक कुरा चाहिँ टिम भइसके पछाडि टिमभित्र एउटा सरसल्लाह हुन्छ, हामी सरसल्लाह गरेरै काम गर्थ्यौँ। अथवा पनि यो कलाकारभन्दा मैले चाहिँ जित्नुपर्छ भन्ने त्यो अहम भावना कुनै पनि कलाकारमा थिएन। सायद त्यसैको परिणाम हुनसक्छ आज वीर विक्रमलाई विदेशमा अत्यन्तै मन पराइयो होइन। अझै चाहिँ सो थपिरहेछ, अझै चाहिँ नि वर्ड अफ माउथ पब्लिसिटीले गर्दाखेरि फिल्म राम्रो छ भनेर लन्डनमा अझै दुई तिनवटा सो थपिँदैछ होइन। सायद यो टिम राम्रो नभइदिएको भएदेखि हामीमा चाहिँ त्यो घमण्ड भएको भएदेखि यतिको राम्रो हुँदैन थियो क्या। त्यो चाहिँ घमण्ड कुनैमा पनि थिएन। हामीले सबैजनाले एउटा फिल्मलाई कसरी हुन्छ सबैजनाले न्याय गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने मात्रै दिमागमा थियो। सो त्यस्तो अप्ठ्यारो केही पनि भएन। म त अझै भन्छु चाहिँ नि यो टिमसँग फेरि पनि काम गर्न पाइयोस्, यही सेम टिमसँग। त्यो चाहिँ दर्शकको हातमा चाहिँ दर्शकले मन पराइदिनु भयो भने हामी रिपिट हुन सक्छौँ।
र समग्रमा अब हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन, र काम गर्नुभएको छ। अब वीर विक्रमको रिजल्ट हेर्नको लागि छ, जुन बाहिरबाट एउटा राम्रो रेस्पोन्स त पाइराख्नु भएको छ, पाइसक्नु भएको छ होइन। र नेपालमा रिलिज अब हुँदैछ देशभरि नै होइन, भदौ 3 गतेबाट प्रदर्शनमा आउँदैछ। यसबाट चाहिँ के छ तपाईँको, के एक्सपेक्ट गर्नुभएको छ यो चलचित्रबाट चाहिँ? अब के होला यो चलचित्रले चाहिँ मिलन चाम्सको जुन एउटा चलचित्र बनाउने एउटा प्रविधि छ होइन, यसलाई चाहिँ केही थप्ला र दया दाईलाई पनि यो फिल्मबाट चाहिँ के एक्सपेक्ट गर्नुभएको छ दुवैजनाले?
अब कस्तो भने एक्सपेक्टेसन त चाहिँ नि भइहाल्छ एज अ मेकर होइन, राम्रो होस् मेरो चलचित्र मन पराइयोस् भन्ने त कुन चाहिँ मेकरलाई हुँदैन र होइन। मेरो पनि त्यही नै हो कामना चाहिँ नि आफूले आफूलाई चाहिँ नि भन्दाखेरि चलचित्र दर्शकहरूले मन पराइदिउन्, चलचित्रलाई माया गरिदिउन् भन्ने नै हो। त्यत्रो धेरै ठुलो चाहिँ नि एक्सपेक्टेसन पनि छैन होइन। साधारण फिल्म हो, आम बनिरहेको नेपाली चलचित्रभन्दा केही फरक होला, त्यति मात्रै हो। नत्र भने हामीले यहाँनिर चाहिँ नि करोडौँ करोड खर्च गरेर चाहिँ त्यस्तो केही पनि गराएको छैन। एउटा चाहिँ दर्शकले बुझ्ने, साधारण दर्शकले बुझ्ने, आम नेपालीले बुझ्ने र आम नेपालीले मनोरञ्जन लिने खालको चलचित्र मात्रै बनाएको छ। त्यसले गर्दाखेरि खालि यति मात्रै हो, पैसा यति कमाओस् उति कमाओस् भन्ने पनि होइन। नेपाली दर्शकले हेरिदिनु पर्यो, मन पराइदिनु दिउन् नेपाली दर्शकले, त्योभन्दा त्यति धेरै ठुलो एक्सपेक्टेसन छैन।
कोसिस गरेका छौँ होइन, हामीले जति सक्दो इमान्दार भएर हामीले काम गर्ने कोसिस गरेका छौँ। जति जो स्टोरी अथवा त्यसका कन्सेप्ट अथवा ती क्यारेक्टरहरूमाथि हामीले इमान्दार भएर कोसिस गरेका छौँ, जहिले पनि कोसिस गर्छौँ र मैले आश गर्ने भनेको दर्शकहरूबाट त्यही हो कि प्रतिक्रिया चाहिँ पाऊँ, सही गलत दुवै किसिमका प्रतिक्रियाहरू पाऊँ होइन, ताकि हामीले जहिले पनि हाम्रा कोसिसहरू खेर नजाउन् भन्ने हो।
अन्त्यमा चाहिँ के छ वीर विक्रमको टिमबाट? अब हेर्नुपर्छ होइन, पक्कै पनि नेपाली चलचित्र रिलिज हुँदैछ, वीर विक्रम भनौँ होइन, एउटा अर्ग्यानिक चलचित्र छ, स्पेसल दया दाईको छ। र अन्त्यमा चाहिँ के छ दर्शकलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ, किन हेर्नुपर्छ वीर विक्रम?
वीर विक्रमको बारेमा त मैले अघि बोलि नै हालेँ, किन हेर्नुपर्छ र के हो भन्ने कुरा। त्योभन्दा पनि अलिकति म इम्फोसाइज चाहिँ नेपाली चलचित्रलाई नै दिन्छु। हामी प्रत्येक नेपालीले हाम्रो देश नेपाल, हाम्रो नेपाली चलचित्र भन्ने कुरो चाहिँ नि मनमा लिइदिनु मेरो आग्रह। दोस्रो कुरो चाहिँ नि हप्ताको 2.5 घन्टा मेरो चलचित्रको लागि, मेरो नेपाली चलचित्रको लागि भन्ने कुरो चाहिँ आम नेपालीमा हुनुपर्छ जस्तो लाग्छ। म एउटा उदाहरण पनि दिन चाहन्छु, बलिउडको कम्पेयर गर्न खोजेको होइन। जस्तै रजनीकान्तको फिल्म रिलिज हुँदाखेरि गभर्मेन्टले बिदै दिए होइन, त्यसको चाहिँ नि मेसेज चाहिँ नि संसारमा कस्तो खालको पर्यो होला क्या प्रभाव, जो चाहिँ नि चलचित्र लभर छन् नि, एउटा चाहिँ नि चलचित्रको लागि गभर्मेन्टले जब बिदा दिन्छ भनेदेखिलाई चलचित्रलाई कुन स्थानमा हेरिँदो रहेछ त, न त्यहाँ चाहिँ कुनै पब्लिकले चाहिँ कम्प्लेन गरे, न कुनै कलाकारले कम्प्लेन गरे किन बिदा दियो भनेर। यो कुरो बुझ्नु जरुरी छ होइन हाम्रो नेपाली दर्शकहरूले पनि। सो तपाईँहरूको चाहिँ नि हामीलाई चाहिँ नि अन्य चलचित्रसँग चाहिँ कम्पेयर नगरिदिउँ, किनभने एउटा चाहिँ नि करोडौँ फिल्म करोडौँ रुपियाँमा बजेटमा बनेको, अरबौँ रुपियाँमा बजेटमा बनेको चलचित्रलाई हाम्रो चलचित्रसँग कम्पेयर गर्न मिल्दैन। हामी कोसिस गरिरहेछौँ राम्रो बनाउने, तर त्यो कोसिस राम्रो चलचित्र बनिनुको लागि र महँगो चलचित्र बनाउनको लागि त दर्शकले हेरिदिनु पऱ्यो, पैसा कमाउनु पऱ्यो र न अपग्रेड हुन्छौँ हामी, होइन? त्यो हिसाबले चाहिँ मेरो खालि आग्रह यति मात्रै कि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, त्यति मात्रै हो।
माया दादाले रिक्वेस्ट गर्नुपर्दा
हामीले अहिलेसम्म मिलन दाइले भन्नुभयो जस्तो लोकल मार्केट भनेको विशेष गरेर नेपाली भाषीहरूको लागि नै सिनेमा बनाएर काम गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ होइन। र हाम्रो ध्यान मध्यनजर अहिले त्यसैमा गइरहेको छ र सधैँ यो कोसिस रहनेछ। त्यसै मध्येको चलचित्र वीर विक्रम पनि हामीले हाम्रो लागि नै बनाएको, विशेष गरेर यो हेर्नुहोस् के कस्तो लाग्छ, त्यस पछाडि हामी सुधार गर्दै जानेछौँ।
सल्लाह दिनुहोस्, तर जे भए पनि फिल्म चाहिँ हेरिदिनुहोस् होइन, नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र पक्कै पनि हामीलाई माया गरिदिएर यतिन्जेलसम्म हेरिदिनु भयो र thank you so much दुवैजना दाइलाई आइदिनु भयो। र वीर विक्रम पक्कै पनि एकदमै सफल होस्, जसरी बाहिर सोहरूमा एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ, राम्रो चल्यो पनि होइन, जुन बाहिर तपाईँले गरिसक्नु भएको छ रिलिज, र नेपालमा पनि योभन्दा पनि एकदमै खतरनाक व्यवहार र हिट होस् र अल the best यो टिमलाई नै।
Thank you so much. Thank you. Thank you.